बढाउन सक्छन्? आज रातारात नेता जन्मिएर नेतृत्व गर्ने कुरा पनि आफैमा चुनौती छ। राजनीति भन्ने कुरो मान्छे रातारात जन्मिने कुरो त्यो सहज छैन। मान्छेले वर्षौंदेखिबाट एउटा वर्गको पक्षमा एउटा आदर्श, एउटा सिद्धान्त, एउटा मूल्य मान्यताको बीचबाट अगाडि बढ्ने कुरा हो राजनीति भन्ने कुरा। कुनै व्यक्तिले चाहँदैमा हुन सक्ला, स्वतन्त्र व्यक्तिहरूको पनि एउटा राम्रो खालको लक्ष्य र उद्देश्य हुन सक्ला, तर स्वतन्त्र व्यक्तिले मात्रै पनि यो देशको नेतृत्व गर्न सक्दैन। जसको कारण आदरणीय जनसमुदायहरू, यो चुनावबाट आज कसैको पनि त भाग्य र भविष्य निर्धारण हुन सक्दैन। आज हामी शान्तिपूर्ण कार्यक्रम गरिराखेका छौँ। नेपाली जनताले यिनै लोकतन्त्र प्राप्त गर्नको निमित्त हामीले सङ्घर्ष गरेर लिएर आएका छौँ। आज यो राज्यका प्रशासनहरू, यी शासकहरू आतङ्कित भइराखेका छन्। हामीले हाम्रो अधिकार हो, हामीले बहिष्कार गर्ने हाम्रो अधिकार हो, हाम्रो अधिकार हो, कसैले खोस्न पाउँदैनन्। किन खोस्छौ? हामीले स्वतन्त्र रूपले हाम्रो अधिकार गर्न पाउँदैनौँ। आज यिनै संविधानको तिमीहरूले उल्लङ्घन गरिराखेका छौ। हामीले हाम्रो अधिकार, हाम्रा साथीहरूलाई गिरफ्तार किन गर्छौ? खबरदार, गिरफ्तार गर्न पाउँदैन हाम्रा साथीहरूले। आज बहिष्कार गर्ने हामी मात्रै छैनौँ। आदरणीय जनसमुदायहरू, आज हाम्रो अधिकारलाई, जनताको अधिकारमाथि तिमीहरूले कुठाराघात गर्ने। आज हामीले बोल्न पाउने अधिकार छ, जनतालाई सुसज्जित गर्न पाउने अधिकार छ। आज त्यो अधिकारमाथि राज्य पुरै निकृष्टताको साथ राज्य पुरै दमन गर्न गइरहेको छ। आज तिमीहरूको यस्तो ज्यादती, तिमीहरूको यस्तो एउटा चाहिँ हरकत आज नेपाली जनताको निम्ति सह्य हुने छैन। यी शासकहरू, यी देशका सामन्तहरू आज हामीबाट आतङ्कित भइराखेका छन्। आज हाम्रो आन्दोलनबाट आतङ्कित भइराखेका छन्। आदरणीय जनसमुदायहरू, फाँसीवादी सरकार।
शिव गोमा।
भाषण गर्न पाउँदैन, यस्तो छैन नि त।